हाई नमस्ते साथीहरू, स्वागत छ हाम्रो डे 3 मिनी भ्लगमा। आज चाहिँ हामी आमा छोरा बारीतिर आएको छौँ। बारीमा चाहिँ विशेष काम छ भन्न चाहिँ मिलेन। म चाहिँ यो बारीमा भएको सागहरू खाली गर्नलाई
मैले चाहिँ यो सानो जग्गामा तरकारी लगाउने गरेको छु। मुला लगाएको थिएँ, सागहरू लगाएको थिएँ अनि धनियाँ सिमी पनि लगाएको थिएँ। अब चाहिँ प्याज लगाउनु पर्ने भयो, त्यसैले खाली गर्न आएको बारीतिर। आधी त खाली गरिसकेँ, अब चाहिँ आधी बाँकी छ। अरू सबैजना आफ्नो काममा हुनुहुन्छ। म पनि अब यो बाँकी रहेको साग धनियाँ खाली गर्छु। मल पानी नपाएर यो सिमीको हालत यस्तो छ, त्यही पनि कति राम्रो फलेको छ नि साथीहरू। सिमी पनि जम्मा दुईटा बुटा मात्रै छ। मैले चाहिँ यो लसुन पात खाने हुन्छ भनेर लगाएको थिएँ, पानी नपाएर सुक्न लागिसक्यो। यता पानी नपाएर यो सागको हालत, यो धनियाँ पनि यति साह्रो साह्रो छ, उखेल्नै गाह्रो छ भनेको। अनि यता फेरि एउटा बुटा आलु पनि भेटियो, एकदमै राम्रो फलेको छ। योभन्दा अगाडि दुई तिनवटा बुटा पनि मैले उखेलेर लगिसकेको थिएँ र एउटा बचेको रहेछ, त्यही पनि यस्तो राम्रो फलिरहेछ नि हेर्छु न। अब चाहिँ मैले यो आलुलाई लगेर बेलुका तरकारी पकाएर खानुपर्ने हुन्छ। मलाई चाहिँ आलुको तरकारी एकदमै मनपर्छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। छोरोले चाहिँ आलु भनेर ढुङ्गा राखिरहेको छ। यता फेरि सानो सानो यो मुला पनि बचिरहेछ। ठुलो मुला चाहिँ मैले अचार बनाइसकेँ, डिब्बामा अचार बनाएर राखिसकेको छु। फाइनल्ली बारी पनि खाली गराएर सकियो। अब खन्नुपर्ने हुन्छ। खन्न त खन्ने हो साथीहरू, खन्न पनि सुरु गरिसकेँ, तर मैले मल ल्याउन चाहिँ ल्याएको छैन। अब चाहिँ मैले मल नल्याइकन कहाँ खन्नु त होइन। बङ्गुरको मल नजिकै थियो, मल ल्याएँ। अब चाहिँ मल फिच्नुपर्ने हुन्छ। मल एकदमै तातो छ, भर्खरै ल्याएको भएर होला बाफ उडिरहेको छ। बङ्गुरको मल त्यसैमा बाफ उडिरहेको छ।
यति छिटो छिटो मल फिजेर खन्नुपर्ने हुन्छ। मैले चाहिँ खन्न पनि सुरु गरिसकेँ। लगभग आजको काम चाहिँ सकियो भन्नुपर्ने हुन्छ है।
बारीमा काम गर्दा गर्दै झमक्क साँझ पनि पर्यो। यता सानो आत्तिएर हैरान, मामु बत्ती गयो भन्दैछ सानोले चाहिँ। आजलाई भिडियो चाहिँ यतिकै गर्नुपर्ने हुन्छ। Bye bye.